एक्सन रुख्यो। अब डायलग। यो संसारमा
संसारमा
म जस्तो
म जस्तो
कलङ्कित
कलङ्कित आइमाईको कहिले जन्म न दुख्छौ दुख्छौ।
तिमीहरू दुईजनाको डढेलो जुदा भनेको होइन, मैले यसरी नजिक चाहिँ हौ भनेको क्या यहाँनिर। के के गर्छौ गर गर ल गरिराख।
अब छेउछेउमा दुईटा तरुनी देखेपछि भाइहरूको काम छैन, साइड लाग्यो हुन्छ। अब नानीहरूको यतातिर केही पनि छैन, नत्र अहिलेसम्म त च्याप्पै पारिसक्थेँ।
बाजे भएर हामीलाई साइड लाउनु भन्दा पनि मिलाइदिन तर्फ लाग्नु पर्थ्यो त।
अब आफ्नै मिलेको छैन, अरू कसलाई मिलाइदिने।
मान्छे कुट्न मजा त होइन, बट छोरा मान्छेहरूको अलिक स्ट्रङ हुन्छ नि त, आफ्नै हात दुख्छ त्यति हो, नमजा चाहिँ
मजाले नै हान्नु हुँदो रहेछ।
उसको चाहिँ मलाई एकदम स्विट के लाग्छ भने फाइट हुँदै जान्छ होइन, अनि उसको टर्न आउँछ नि, त्यसपछि या भुसुम, भुसुम। अनि सानो बच्चामा हामीले खेल्दाखेरि एडिटमा त्यति मिहिनेत गर्नु पर्दैन।
मैले छोपेर राख्छु।
यस्तो हटाएर बुम पुस्छ।
नै मैले छोपेर राख्छु।
यस्तो
मैले छोपेर राख्छु। No way, man.
हजुरले च्याप्पै समात्नु हुँदैन न त।
हो, त्यो गर्दाखेरि एक लुक्स उता महादेवलाई हो, बिस्तारो
यता ड्रेसमा हेर न, अनि यो हेर्छ नि तपाईँले।
हाँसे कति हेर्नु?
अब हान्न बिउ हानिहाल न।
कति हाँसे?
चलो।
कति मजा आउँथ्यो?
दुईटै हातले त
हाँसोमा।
फेरि सुरुदेखि लास्ट ट्राई ल, अनि खिचिहाल्नुपर्छ।
दुख्छौ। दुख्छौ।
तिमीहरू दुईजनाको टडेलो जुदा भनेको होइन, मैले यसरी नजिक चाहिँ हौ भनेको क्या यहाँनिर।
डढेलो जुदाउनु पर्दैन कि नानी हो, नजिक हो। ठिक छ।
फाइट लामो जान्छ कि
अब यताबाट आइहाल्छ। लिउ लिउ लिउ।
ठिकै छ, क्लोजमा त्यो काटौँ न, ल, ल, ल। ल, अनुहार। एक्सन आयो।
टिकाएन कि?
तिमीले उल्टो के हाल्नु? अगाडि आयो।
दुईजनालाई सँगै बढाइदिनु।
होइन, ओके।
अनि तिम्रो त यो भइरहेको
ल, त्यो नगर।
दुवैजनाले कुइनाले हिर्काउनु पर्छ भनेको होइन, बक्सिङले पनि हान न एकजनाले।
भुताल न एकजनाले, बा भुताल
जे जे गर्नु मन लाग्यो।
जे जे गर्छ गर।
गर हौ, धेरै टेक खानुभन्दा एक टेकमै सिद्धाउनु।
ल, आर्टिस्ट मोड क्यामेरा एक्सन।
यत्रो भन्दैन।
हान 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 हान। हिर्को। हो। जम्प जम्प।
के के गर्छौ गर गर ल गरिराख। ल आन्सर चाहियो अब।
दियो अर्कोले अगाडि बस्यो। ओके 1 2 हो यो हो नि। एक्सन जाऊ। हो लाग्यो। जाऊ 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 जाऊ। ओके
त्यति मात्रै गर्दै त्यहाँ हुँदैन। बस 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 बाबा, त्यो बगाउनु परेन एउटा।
है है चलो है, माथि गएर माथि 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 यो गर। जाऊ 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 जाऊ। डायलग साइलेन्ट एक्सन दुख्यो। अब डायलग। यो संसारमा
संसारमा
म जस
म जस्तो
कलङ्कित आइमा
कलङ्कित आइमाईको
कहिले जन्म
कहिले जन्म नहोस्।
ए दुख्यो। डाउनलोड भाउमा।
ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त धेरै कुरा यहाँले हाइलाइट्स हेरिसक्नु भएको छ, हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग तिनजना अत्यन्तै सुन्दरीहरू हुनुहुन्छ, प्रज्वलिका हुनुहुन्छ क्रमशः हाम्रो छेउमा, त्यसै गरी बिचमा एलिनाजी हुनुहुन्छ, त्यसै गरी यता मेरो साइडमा विमलाजी हुनुहुन्छ। मैले तिनैजनालाई स्वागत गर्न चाहेँ।
नमस्ते, thank you.
नमस्ते, अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
आज यहाँ लडाइँ झगडा धेरै देखियो है हामीले, खास के हो?
लडाइँ झगडा यो चाहिँ फाइट सिन थियो आज, अनि त्यसले गर्दा फाइट सिनमा यसो मुठी साह्रो पनि होइन, हातसाथ यसो हातपात रमाइलो पनि भयो र हेर्न सक्नुहुन्छ।
जीवनमा कहिले रियल्ली नै कुटाइ खानु भएको छ कि छैन?
रियल्ली चाहिँ छैन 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 छैन।
रियल्ली छैन है। यता विमलाजी हुनुहुन्छ, तपाईँको हामीले एक्सन पनि हेरौँ, धेरै राम्रो गर्नुहुँदो रहेछ है। के छ रियलमा साँच्चीकै मान्छे कुट्नु भएको छ कि छैन?
बच्चामा हुन्थ्यो होला हल्का, लगभग
बच्चामा चाहिँ
बुस्युम
9-10 क्लासमा चाहिँ हुन्थ्यो।
कुट्नुभयो है।
हामी धेरै झगडा गर्थ्यौँ नि त।
ओ
अब लाइक हुन्छ नि तपाईँहरू गर्ल्स गर्ल्स हुनुहुन्छ कि एकदमै
होइन, म त बोइजसँगै हुन्थ्यो।
के कारणले हो त्यो होला?
बोइसँग झगडा।
खासै मलाई मान्छे चलेको, हातसँग चलेको मन पर्दैन थियो, उनीहरूले चलाउँथ्यो, म
दिइहाल्नुहुन्थ्यो है।
चाहिँ रियलको दिन्थेँ। उनीहरूले चाहिँ सायद मान्छे कुट्न मजा त होइन, अब छोरा मान्छेहरूको अलिक स्ट्रङ हुन्छ नि त, आफ्नै हात दुख्छ त्यति हो, नमजा चाहिँ हुन्छ।
कतिको मजा आउँछ मान्छे कुट्न, तर तपाईँले पनि मजाले नै हान्नुहुँदो रहेछ
अँ
होइन? उता
उसको चाहिँ मलाई एकदम स्विट के लाग्छ भने फाइट हुँदै जान्छ होइन, अनि उसको टर्न आउँछ नि, त्यसपछि या बुस्युम बुस्युम। अनि सानो बच्चामा हामीले खेल्दाखेरि
जस इफेक्ट चाहिँ मुखबाटै दिनुहुन्छ होइन?
एडिटमा त्यति मिहिनेत गर्नु पर्दैन। अनि यति क्युट लाग्छ मलाई होइन। अनि उसले फाइट गर्नु बेला फेरि हाँसेर आइरहेको हुन्छ कि ए बुस्युम बुस्युम गर्छ कि मलाई।
तँलाई म कुट्छु ल भन्दै आए जस्तो होइन?
रमाइलो पनि भयो आज।
त हामीसँग प्रज्वलिका पनि हुनुहुन्छ, फाइट सिन गर्नुभएको छ, तपाईँले पनि कुट्नु भएको छ, कतिको मजा लाग्यो?
अब यहाँनिर गर्दा त मजै लाग्दो रहेछ।
रियलमा चाहिँ तपाईँको चाहिँ त्यस्तो कुनै एक्सपिरियन्स छ?
रियलमा चाहिँ खासै त्यस्तो एक्सपिरियन्स छैन, किनकि म अब त्यस्तो झगडा गर्ने नेचरको पनि थिइनँ पहिल्यैदेखि होइन। अलिकति क्लाम नेचरको भएको भएर पनि त्यस्तो धेरै झगडा गर्ने त त्यस्तो नेचरको पनि थिइनँ। सो अब त्यस्तो एक्सपिरियन्स चाहिँ खासै छैन मेरोमा भनौँ, म चाहिँ त्यस्तोमा पर्दैन।
आज रिलमा चाहिँ मान्छे कुट्दा कस्तो भयो?
अब रियलमा त कुट्टे होइन, तर पनि अब भनौँ न्यू एक्सपिरियन्स अलिकति अब इन्ट्रेस्टिङ नै भयो।
इन्ट्रेस्टिङ।
फाइटै भनेर फाइट चाहिँ गरेको छैन मैले चाहिँ।
हजुर।
कराटे सिक्दाखेरि चाहिँ सानोमा हाम्रो फाइट हुन्थ्यो। अब फाइटै एकदमै कुट्छु गोज्छु भनेर चाहिँ छैन मेरो चाहिँ।
तपाईँको चाहिँ कुटाइ चाहिँ खानु भएको?
हजुर हजुर, छैन छैन, त्यस्तो काम गरिएको छैन अहिलेसम्म। हजुर
ओके, हामी अन्जली मुभीको सेटमा छौँ है।
हजुर हजुर
हामीले धेरै कुरा त तपाईँबाट पनि सुनिसकेका छौँ योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि।
हजुर हजुर।
यता हामीसँग विमलाजीलाई मैले सोध्न चाहेँ, यो फिल्ममा तपाईँको क्यारेक्टर चाहिँ कस्तो खालको छ? मिल्छ भने भन्नु हुन्छ,
मेरो क्यारेक्टर त अब
ढिस्यौँ ढिस्यौँ नै हो।
लगभग त्यस्तै त्यस्तै होला, खासै मलाई पनि त्यस्तो मजाले चाहिँ थाहा छैन।
यो तपाईँको कतिौँ मुभी हो?
मेरो लगभग 5 होला।
यो
यसमा चाहिँ अरूभन्दा चाहिँ फरक कसरी कस्तो भने अब सदा म हल्का नर्मल हुन्छ नि, अब यस्तै नर्मलै काम गर्थेँ। यसमा चाहिँ मेरो अलिक उस्तै उस्तै नै छ, तर त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन।
यसमा तपाईँको एक्सन छ, धेरै डिफ्रेन्ट हो।
एक्सन चाहिँ हजुर त्यो एकदमै त्यही हो खास।
उता हाम्रो प्रज्वलिकाको चाहिँ के विशेष छ यसमा?
मेरो विशेष भने त्यस्तो त खासै त्यस्तो केही छैन, त्यो एक्सनहरू यताउति भइरहेछ है, त्यही हो अहिले त, अरू त खासै त्यस्तो केही छैन।
ओके, उहाँको क्यारेक्टरहरू तपाईँहरूले कतिको हेर्ने गर्नु भएको छ हाम्रो एलिनाजीको?
क्यारेक्टरहरू जुन उहाँले यहाँ
हजुर, उहाँले गर्दै आउनुभएको अहिले पछिल्लो समय त निकै भाइरल पनि हुनुहुन्छ उहाँ होइन?
हजुर
बच्चाको आवाजदेखि लिएर हरेक कुरामा
हजुर मैले पनि अब यहाँ सेटहरूमा पनि एकदम राम्रो सुनिरहेको हुन्छु बेला बेलामा होइन, जस राम्रो लाग्छ उहाँको त्यो साउन्डहरू,
के कुराले चाहिँ एट्र्याक्सन गर्छ होला
उहाँको त्यो जुन टोनले बोल्नुहुन्छ त्यो कुराले।
उहाँको जस्तो बोल्न आउँछ?
मलाई आउन्न होला,
ट्राई गर्नुहुन्छ?
ट्राई।
होइन नगरौँ होला। त्यो बच्चावाला टाइप चाहिँ अलिअलि गरिन्थ्यो है, तर अब when I was kid, तर अब I don't know त्यो एक्चुली सक्छु सक्दिनँ भन्ने कुरा छैन। अरू साउन्डहरू चाहिँ I don't know, खै तपाईँ ट्राई गर्नु हुने एकचोटि, अनि त्यसपछि चाहिँ म हेर्छु। त्यही हो।
ओके, तपाईँलाई आउँछ त्यस्तो कुनै उहाँको?
मलाई त आउँदैन, उहाँ एकदमै ट्यालेन्ट हुनुहुन्छ नि त, सबै गर्नुहुन्छ। अब कहाँ सबैमा त्यस्तो हुँदैन, हामीमा।
योभन्दा अगाडि यो सुटिङभन्दा अगाडि भेटघाट फर्स्ट टाइम
उहाँसँग यो फर्स्ट टाइम होइन, मेरो उहाँसँग चाहिँ केराबारीमा भएको थियो। त्यतिखेर पनि उहाँ एकदमै आफ्नो ट्यालेन्ट चाहिँ देखाइरहनुहुन्थ्यो नि त। त्यतिखेर पनि उहाँको भोइस चाहिँ प्रायः त्यस्तै गरिराख्नुहुन्थ्यो, टिकटकहरूमा अरूसँग बोल्दा पनि कहिले कहिले जिस्किँदाखेरि गरिराख्नुहुन्थ्यो, एकदमै राम्रो।
मैले यो फाइटमा निकै राम्रो, मलाई चाहिँ राम्रो लाग्यो एक्सन है। यस्तो हुन्छ नि एक्सन त्यस्तो केही सिक्नु भएको छ कि छैन?
मैले यसमा फाइटै चाहिँ सिकेको छुइनँ। अब बच्चामा त्यो कराते चाहिँ एक दुई दिन गएको थियो, तर जिउ दुखेर के जानै छोडेको। खासमा मेरो फाइट अलिक राम्रो हुनुको कारण चाहिँ डान्सै होला सायद, किनभने डान्स गर्दाखेरि चाहिँ स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ नि त, त्यसले गर्दा नि अलिक।
तपाईँ धेरै राम्रो डान्सर पनि हो है।
वर्कसप पनि भएको थियो।
ए हो साँच्ची वर्कसप पनि भएको थियो हाम्रो, लगभग म 3-4 दिन
10 दिनको भएको थियो वर्कसप त, तर अब कोही दुई दिन 3 दिन, कोही 5 दिन त्यसरी चाहिँ आइरहनु भएको थियो, त्यही भइरहेको थियो।
म कति दिन आएको थियो।
तर वर्कसप अगाडि पनि हाम्रो राम्रो प्रिपेरेसन पनि गराउनु भएको थियो सबैजनाले ट्रेनिङको लागि पनि, त्यही भएर।
वर्कसप भएको।
फाइट गर्न चाहिँ कतिको गाह्रो छ
फाइट गर्न त त्यस्तो अब गाह्रो यस्तो हो, यदि अगाडिदेखि अलिक वेल प्रिपेयर भयो भने चाहिँ त्यस्तो गाह्रो हुन्छ भन्ने पनि छैन, तर अब आफूले कतिको मिहिनेत गरिन्छ त्यसमा पनि डिपेन्ड हुन्छ।
तपाईँलाई? कतिको लागि तपाईँ नयाँ पनि हुन सक्नुहुन्छ होइन? तपाईँले चाहिँ यसभन्दा अगाडि कुनै मुभीहरू यस्तो गर्नुभएको थियो कि थिएन?
छैन।
फर्स्ट हो डेब्यू नै एकदम एक्सन तरिकाले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यस्तै नै भयो।
कतिको आशा लागेको छ तपाईँ चलचित्रमा?
अब आशा त हेर्दै जाउँ गर्दै जाउँ होइन, आश गर्ने हो। अनि अब कतिको मन पराउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब अगाडि गएपछि त्यो त अब रिलिज भएपछि नै थाहा हुन्छ।
अब हामीसँग एलिना हुनुहुन्छ, तपाईँहरूले उहाँलाई केही गर्न लगाउनुहुन्छ? उहाँबाट केही अपेक्षा गर्नु भएको छ अहिले इन्टरभ्यूमा?
उहाँसँग हामी एउटा बुढो बाजेको र अनि बच्चाको उहाँ आफै
ओहो।
लाइभ
बनाएर, हजुर एकचोटि दर्शकलाई पनि देखाइदिएँ तपाईँको ट्यालेन्ट।
अनि
अघि आन्टीले भन्दै होइसिन्थ्यो, मलाई सानो नानी बनेर देखाइदेऊ भन्दै होइसिन्थ्यो। अनि उहाँको मलाई सानी मैले देखाउनु भन्दा पनि उहाँको दाँतको डायमन्ड चाहिँ देखाउनु मन लाग्यो। यसो न कति राम्रो छ है, मलाई पनि सपोर्ट दिन्छु न यो डायमन्ड
नाइमा दाजुले
दिन्छु न।
नाइ दाजुले भन्दैछु।
मलाई चाहिन्छ कति मनपर्छ मलाई।
नाइमा चाहिँ दाजुले हो मेरो छुट्टै मात्रै छोपेर राख्छु यसलाई।
के भन्छ मैले बुझेन नि।
मैले छोपेर राख्छु भने क्या,
यस्तो हटाएर मनपर्छ
नाइ,
मैले छोपेर राख्छु, मैले छोपेर राख्छु।
यस्तो।
नो वे म्यान।
होइन, मलाई अघि म यो के भएर टल्कियो भनेर मैले याद चाहिँ गरिरहेको थिएँ। डायमन्ड लाउनु भयो है
हजुर
भनेपछि तपाईँसँग
कसैलाई पनि डायमन्ड लाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ल ल
यो र नै हो है तपाईँको?
ये नहीं हो सकता।
डायमन्ड लाउनु।
हजुर, एकदम नै इन्ट्रेस्ट।
अथवा हामीले के बुझौँ, तपाईँसँग पैसा धेरै भएर हो कि यता दाँततिर लाउनु भएको?
अझ सानो भयो
पैसा अलिक कम भएर चाहिँ हो बरु।
नत्र के लाउनु हुन्थ्यो मोती।
त्यही त, अब मान्छेले त देखाउन चाहन्छन् होइन, तपाईँले त दाँतमा लाउनु भएछ, त्यो प्रायः छोपिरहेको छ देखाउनको लागि कि यसरी हाँस्नै पर्यो है।
मलाई कस्तो राम्रो लाग्छ कि मेरो फेस हँसिलो छ नि त, म एनी टाइम हाँसिरहन्छु।
हाँस्दा पनि सोचेर हाँस्नुपर्छ कि यतापट्टि मेरो डायमन्ड छ भनेर।
यस्तो गर्नु पऱ्यो अबदेखि चाहिँ एक्चुअलमा हुन्छ नि, अरू बेलामा यसरी हाँस्थ्यो भने यसरी हाँस्नु होला, अनि
कहिलेकाहीँ यो
यता फर्केर।
सो that देखिन्छ।
diamond लाउनु भएको छ, अमूल्य चिज लाउनु भएको छ, बहुमूल्य होइन, ब्रस गरिसकेपछि ला झऱ्यो कि भनेर हेर्नु भएको छ कि छैन?
छैन छैन, झर्दैन भनेर स्योरै छ, सो that के छैन छैन छैन।
झुक्किएर ओहो भा झरी पो हाल्यो कि भनेर
ए छैन, अब दाँतै झर्छ भने त अब के भन्न सकिन्छ र होइन, त्यो चाहिँ छैन।
त्यस्तो डर टाँस्दैको हुन्छ है।
एकदम
कति खर्च लाग्यो होला?
अब जस्तो थोरै नै ठिकै।
होइन, अरूको पनि रहर हुनसक्छ होइन, कन्फर्मेसन पनि हुन्छ यति मासै लाग्दो रहेछ भनेर होइन। तपाईँले लगाएको भन्दा थोर बहुत बढाएर भन्दा पनि हुन्छ।
होइन, अब त्यसो बढाएरै भन्नुपर्छ भने त छैन, तर एक्चुअलमा चाहिँ I just forgot कि मतलब मलाई खासै त्यस्तो याद छैन क्या, धेरै भइसक्यो लगाएको कि।
अरूले
अनि
उहाँले टाइम टाइममा फेरेर लाउनुहुन्छ, त्यही भएर याद छैन।
टाइम टाइममा चाहिँ उहाँले आइदिनुहुन्छ फेर्नलाई मेरो, अनि फेरिदिइरहनुहुन्छ, अनि I don't know. सही हो।
यसको एक्चुअली यो अब लङ टाइमसम्मै हुन्छ कि यसलाई चेन्ज गर्नुपर्ने के हुन्छ कि त्यति खिएरै जान्छ यो हो है?
पर्दैन केही पनि, लङ टाइम नै हो, लङ टाइम नै हो, यतिकै नै हो। अब कि दाँत चिरिनु पऱ्यो, मतलब
भनेपछि
पर्मानेन्ट नै हो, मलाई खासै थाहा छैन।
पर्मानेन्ट नै हो।
जोसँग विवाह गर्नुहुन्छ मान्छे सँगसँगै डायमन्ड पनि पाउनुहुने रहेछ है।
ओ गड, दाँतको बाहेक अरू केही कुरा छैन।
एकदमै।
ओके, हामी यता आयौँ फेरि। तपाईँको चाहिँ त्यस्तो कुनै सोख छ?
अहिलेसम्म त छैन, अब पछि हुनसक्छ।
कतिको रहर छ डायमन्ड टाँस्न?
मलाई यो सुन चाँदी डायमन्ड त्यस्तो खासै सोखै छैन है। अरूले यता त्यता गर्छ नि त, म त खासै छैन।
उहाँले पनि बच्चाको त राम्रो गर्नुहुँदो रहेछ।
सबै ट्यालेन्टै ट्यालेन्ट हो, म चाहिँ अलिक
एलिनाजीलाई चाहिँ कतिको मेरो कम्पिटिटर आएको जस्तो लाग्छ?
होइन, म त एकदम खुसी हुन्छु, धेरै साननानी होस्, सबैजना साननानी हुनुभयो भने धेरै राम्रो। आफ्नो जीवनमा हामीले फ्रस्ट्रेसन ल्याउनुभन्दा होइन बालपन ल्याउँदा राम्रो। बालपन ल्याउनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, दुई दिनको लाइफ हो, हाँस्नुहोस्, दुश्मन बढाउनुभन्दा बालपन ल्याएर दोस्ती बनाउनुहोस्।
वाह, कस्तो राम्रो विचार। अब हामीले उहाँको भनाइअनुसार एउटा त हेरौँ सानो नानी, अब अर्को बोल्ड आवाजमा ड्यासिङ तरिकाले दिनु पर्यो।
हजुर। बाप्रे।
अब छेउछेउमा दुईवटा तरुनी देखेपछि भाइहरूको काम छैन, साइड लाग्यो हुन्छ। अब नानीहरूको यतातिर केही पनि छैन, नत्र अहिलेसम्म त च्याप्पै पारिसक्थेँ।
अब बाजे भएर हामीलाई साइड लाउनु भन्दा पनि मिलाइदिन तर्फ पो लाग्नु पर्थ्यो त।
अब आफ्नै मिलेको छैन, अरू कसलाई मिलाइदिने। यो झन् नानीको त डायमन्ड रहेछ।
फेरि
आमामामा, माथिदेखि तलसम्म डायमन्ड छ जस्तो छ, यता सुन यता डायमन्ड, के चाहियो मलाई?
डायमन्ड भनेपछि तपाईँले मजाले निहाल्नु भएको छ।
निहाल्नै पऱ्यो नि, खपिसे बाज्यो, निहाल्न त भित्रै माथि बाहिर, त्यत्तिको नाम खपिसे हुन्छ।
बाजे कतिको खपिस हुनुहुन्छ।
केही त होला।
ओके ओके, उहाँहरूलाई नि हरहर तरिकाले एकचोटि तर्साइदिनु न त।
कस्तो तर्साउने, अहिले तर्सिसक्यो, योभन्दा धेरै तर्साए त राति ओछ्यान चिसो होला नि फेरि।
होइन, I mean त्यो हुन्छ नि, तपाईँहरूले उहाँको भूतको ल्याङ्ग्वेज सुन्नु भएको छ कि छैन?
भूतको प्लिज।
छैन,
अस्ति एकजनाले हजुरको थियो नि, यो त मद्रासी भन्छिन्छ, कोही के भन्छिन्छ, मलाई कति हाँस उठिरहेको थियो।
ल त्यो पनि थोरै गरिदिनु न उहाँलाई एकदम फिलमा ल्याएर। ल
न्याङ्गे
कस्तो
एउटा एक्सप्रेसन फेरि।
धेरै डर लाग्यो कि क्या,
नसा कस्तो आएको। नडराउनु नडराउनु,
मान्छे मारिदिनुहुन्छ है।
डराएको होइन, हाँस उठेर कि कसरी हाँसेर रोक्नु भइरहेको थियो।
हाँस्नुपर्छ स्वास्थ्यको लागि।
एकदम रमाइलो भयो है। अब यहाँ हामीसँग यसको मेन क्या पात्र नामसँग जोडिएको अन्जली पनि हुनुहुन्छ होइन, उहाँलाई पनि स्वागत गरौँ न त है।
हजुर हजुर।
सानी हुनुहुन्छ, विशेष गरी यो फिल्ममा सबैभन्दा जहाँसम्म लाग्छ नामबाट उहाँकै भएकोले गर्दा उहाँ प्रमुख पात्र हो कि जस्तो पनि लाग्छ।
एकदमै
के छ?
हजुर एकदमै हो।
एकदम हाम्रो प्यारी अन्जली।
लु नानीको नाम भनिदिउँ न त।
दिविसा।
दिविसा है?
हजुर।
दिविसा ऊ सानी नानीको एकदम फ्यान पनि होइन?
हजुर।
ओहो, यो मुभीमा चाहिँ के छ नानीको?
हजुर, म उहाँको छोरी।
यसमा चाहिँ फिल्म छोरी, आमा छोरी हो, आमा अनुसारको छोरी।
हजुर, आमा छोरी, मेरो छोरी।
त्यही भएर उसले आमा जस्तै निकाल्न सक्छ क्या उसले पनि भोइसहरू।
ओके हो, ल सुनाइदिउँ न त हाम्रो दर्शकहरूलाई।
भोइसहरू पनि एकदम प्र्याक्टिस।
हजुर।
सानो नानीको सुनाइदिउ न, सानो नानीको।
म रियल नखाने, म फुट्टी खाने, फुट्टी।
अनि अर्को पनि थियो नि बाजेको,
बाजेको, कपिसे बाजेको।
म खपिसे बाजेको छोरा हो।
वहीँबाट सिकेको हो।
हजुर।
ओके, यो फिल्ममा काम गर्दा कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो है?
हजुर, खुसी।
घरको मम्मी छोडौँ छोडौँ लागेको लागेन?
छोड्नु हुँदैन।
हुँदैन।
म त भर्खरकी मम्मीसँगै जान्छु भन्ने त भएन नि। ओके, यो फिल्ममा उहाँ चाहिँ कसरी जोडिनु भयो होला? वास्तवमा उहाँलाई नै रोज्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
त्यो विशेष गरी त डाइरेक्टर सरलाई नै थाहा होला यो विषयमा चाहिँ। र नानीको उमेर सँगसँगै मेरो पनि क्यारेक्टर मिल्नको लागि चाहिँ मेरो बडी वेट पनि यो सँगसँगै जोड्न चाहेँ मैले। मलाई धेरैजनाले मोटाउनु भएछ भन्दै हुनुहुन्छ। अनि 8 केजी मैले बडी वेट पनि बढाएँ र अनि उसँग आमाको रोल गर्न पाउँदा म एकदमै खुसी पनि छु। अनि एकदमै ट्यालेन्टेड बच्चा पनि छ नानी चाहिँ, एकदमै राम्रो अभिनय पनि गर्छिन् र सँगसँगै एक्स्ट्रा ट्यालेन्टहरू पनि उसले चाँडै क्याचअप गर्न सक्ने क्षमता चाहिँ छ नानोमा। हजुर, एकदम एकदम।
ट्यालेन्टेड। हामीलाई अघि हाम्रो क्यामेराम्यान भाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, प्रज्वलिका चाहिँ अलिक गम्भीर टाइपको मान्छे हो कि जस्तो लाग्यो अरे के,
हजुर हजुर।
म
यस्तो भइहाल्ने कि एकरो भए जस्तो
खै अब कसैलाई लाग्छ होला त्यस्तो हो खै, मान्छे आफ्नो आफ्नो नेचर हुन्छ है। सो I don't know त्यो बारेमा चाहिँ त्यस्तो त छैन जस्तो लाग्छ। म त्यस्तो छु लाग्छ तपाईँहरूलाई त्यस्तो? अब तपाईँहरू त उहाँहरू त अब धेरै टाइम मसँग स्पेन्ड गरिरहनु भएको छ नि त होइन, रादर देन अदर्स, सो तपाईँहरूलाई
हो, त्यही भएर मैले
मैले बुझिसकेँ, तपाईँ अहिले भर्खरै यसो बस्नु भएको थियो नि त, उहाँले हेरिराख्नु भएको थियो, त्यही भएर चाहिँ क्वेसन गर्नुभयो।
त्यस्तो लाग्दैन? अब यस्तो हुन्छ, यहाँ कुरा भइरहेको थियो नि, लाइक अब के बोल्ने कुरा हुँदैन नि त फर्स्ट होइन, बिचमा डिस्टर्बेन्स गर्ने कुरा नि भएन। सो that's all, त्यही हो।
त्यस्तै हो होइन। ओके, तपाईँ चाहिँ कस्तो खालको मान्छे हो?
म त मान्छे जस्तो छ त्यस्तै खालको हो, मतलब गम्भीरे त्यस्तो चञ्चली के होइन, तर म मान्छे एउटा ऐना जस्तै हो है, त्यस्तो चाहिँ हो।
मतलब गम्भीरे, चञ्चली? होइन, होइन जस्तै हो है।
चञ्चलीसँग चञ्चली भइदिने घमण्ड
तर मैले त तपाईँमा देखिनँ त, म
हजुर।
होइन, मतलब मैले
उहाँ ऐना जस्तो भन्नुभयो, मैले उहाँमा देखिनँ कि म।
सायद तपाईँले मैले भन्नु खोजेको मतलब चाहिँ आज तपाईँ यसरी हामीलाई बोलाइराख्नु भएको छ, हामीसँग कुरा गरिराख्नु भएको छ नि त, त्यही भएर मात्रै म पनि तपाईँसँग कुरा गरिरहेको छु।
मेरो आँखामा हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ भने जस्तो। ओके, अब हामी फाइनली लास्टमा छौँ।
त्यति साह्रो चाहिँ होइन।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूको लागि, तपाईँको दर्शकहरूको लागि?
हाम्रो टिमबाट चाहिँ सबैभन्दा ठुलो उहाँ हुन्छ, उहाँले नै।
कपी पेस्ट हो?
हजुर एकदमै हो।
ए ओके ओके ओके, उताबाट केही छ?
हजुर उहीँ हो, हजुर उहाँले चाहिँ भन्नु
उहीँ हो है? किन तपाईँहरूमा चाहिँ छैन? उहाँ यदि बाई the way उहाँ
होइन छ कि, तर हामीले
होइन,
इन्टरभ्यूमा हुनु भएन भने एलिनाजीलाई फोन गरेर भनिदिनु त केही।
भएन। हजुर आमा भएन भने चाहिँ हो हामी बच्चा बच्चीले गर्ने हो।
बच्चा बच्चा
अब आमै हुनुहुन्छ, हाम्रो आमा उहाँ हो।
आमा, म तिनवटा छोरीको आमा, आज म धेरै खुसी छु, गदगद भइरहेको छु।
ठुलो मान्छे हुँदा हुँदै हामी त्यसरी बोल्न भएन नि।
ओके, म नै हजुर आमा।
हजुर, तर तपाईँसँग अन्तिम भनाइराख्नुभन्दा, यो इन्टरभ्यूको लागि अन्तिम भनाइराख्नुभन्दा अघि एउटा छ नि त, थोरै सुनाउन मिल्छ?
के चाहिँ हजुर?
डिङ्का छ
नै नै हुँदैन हुँदैन हुँदैन।
हुँदैन? ओके, कुनै
अघि हामी बसिरहेको थियौँ नानीसँग, अनि हजुरसँगै बसिरहँदाखेरि अर्को एउटा भोकल आएको थियो कि हामीको डिङ्को चिक्का डिङ्को चिक्का, मैले त्यही बसेको
गर्दिनँ भन्दा गर्दिनँ।
होइन। म चाहिँ के कुरा भने आफू केही गरेर दर्शक हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, हजुर पनि एकछिन हाँस्नुभयो, त्यो स्माइलले मेरो लागि काफी हो कि।
तपाईँ कमेडी सिरियलतिर छिर्नुहुन्न?
अहिलेसम्म त मुभीतिरै छु होइन। अब सिरियलको लागि चाहिँ मैले धेरै अगाडि लगभग 6 वर्ष 7 वर्ष अगाडि सञ्जीवनी सिरियल गरेको थिएँ, सञ्जीवनी नै थिएँ म। त्यसपछि चाहिँ मैले गरेको छैन। अब मुभीमा पनि छु, अब मेरो फार्म पनि छ।
यसरी
मेरो बिके डग ब्रिडर फार्म छ, अनि त्यहाँ डग छ, नेपोलिटन म्यास्टिफ, जर्मन सेफर्ड डगहरू छ, हजुरले कन्ट्याक्ट गर्न सकिन्छ। त्यो पनि भनिदिइहालेँ। जति क्वेसन सोचिन्छ म पब्लिसिटी गरिरहन्छु।
अब अन्तिममा के भन्नुहुन्छ? धेरै नलम्ब्याउँ इन्टरभ्यू।
हजुर
छोरीहरूको प्रतिनिधित्व गर्दै केही भन्न चाहनुहुन्छ?
हजुर हुन्छ, धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई माया गरिदिनु भएको छ। यो अहिले अन्जली मुभी हो र अन्जली मुभी दिनेश लिङ्देन सरकै हो र योभन्दा अगाडि हाम्रो तलास मुभी हामीले मोरङमा केराबारी ठाउँमा चाहिँ गरेको थियौँ र अब तलासको डबिङ सिद्धिएर अन्जली मुभी अगाडि तलास आउँदैछ। तलासलाई माया गरिदिनु होला, जसरी अदालतलाई गर्नुभएको थियो, साननानीलाई गरिराखेको छ र तलास सिद्धिसकेपछि अन्जली आउँछ। अवश्य नै हजुरले माया गर्नुहुनेछ, हौसला दिनुहुनेछ। हामी तिनैजना चारैजना छौँ।
ओके, सबैजनालाई नमस्ते। अहिलेसम्म हेरिदिन्छु, धेरै धेरै धन्यवाद। अनि यसपछि म 9 बजे आउँछु लाइभमा, अनि हामी भेट्नुपर्छ। अनि यो आन्टी विमला आन्टी, अनि प्रज्वलिका आन्टी, अनि मेरो प्यारो साथीलाई पनि माया गर्दैछु। अनि त्यसपछि thank you so much, bye, love you, bye bye.